ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म शारदा थापा। कार्यक्रम हो अपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौं। फरक र गहिरो समाचार दिने प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, ऐतिहासिक प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएपछि यति बेला प्रदेश सभाको राजधानी बनाउने विषयमा तातो बहस चलेको छ। संघीयताको मर्म र सिद्धान्त अनुसार तीनै तहको सरकार बन्नेछ। प्रदेश सभाको निर्वाचनपछि प्रदेशको मुख्यालय प्रदेश संसदको लागि सम्भावित शहरहरू प्रस्ताव भएका छन्। सरकारले 7वटै प्रदेशका पूर्वाधार, प्रशासनिक सुगमता र भौगोलिक सुगमतालाई आधार मानेर सरकारी प्रस्ताव आएपछि सम्भावित राजधानी हुने शहरका स्थानीयहरू प्रदेश राजधानी बनाउन कसिएका छन्। 7 प्रदेश मध्ये विशेष गरी 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा बढी विवाद देखिएको छ। यद्यपि अन्य प्रदेशमा पनि नभएको त होइन, तर बढी यिनै प्रदेशमा राजधानी कहाँ बनाउने भन्ने विषय चर्को बन्दैछ। देशका ठूला शहर विराटनगर, धरान, धनकुटा, वीरगंज, जनकपुर, बुटवल र दाङमा प्रदेशको राजधानी बनाउने विषयले गर्मा गर्मी बनाएको हो। यिनै शहरमा राजधानी लैजान सबैलाई सकस परेको छ। चुनावी आश्वासन बाँडेका दलका नेतालाई चुनाव जितेपछि राजधानी लैजानुपर्ने ठूलै दबाव छ। विशेष गरी प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 को राजधानी कहाँ बनाउने र बन्दैछ भन्ने यहाँ प्रश्नको विषय भइरहेको र रस्साकसी अनि सरकारी अलमलको विषयमा अपरेशन गर्छौं आजको बिग न्यूजमा। दर्शकवृन्द, प्रदेश सभाको निर्वाचन सम्पन्न भएपछि यति बेला सबैभन्दा बढी जिल्ला भएको प्रदेश नम्बर 1 मा राजधानी कहाँ बनाउने भन्ने विषय चुलिएको छ। सरकारी प्रस्तावमा प्रदेश नम्बर 1 को राजधानी विराटनगर, इटहरी र धरान परेको छ। यससँगै धनकुटालाई पनि राजधानी बनाउनै पर्ने माग उत्तिकै उठेको छ। प्राकृतिक संस्कृति तथा औद्योगिक क्षेत्रमा अब्बल मानिने प्रदेश नम्बर 1 मा राजधानीको मौसमले बेसरी तातेको छ। यद्यपि सरकारी ढिलासुस्तीले अझै छ। निर्वाचन अगावै टुङ्गो लगाउनु पर्ने विषय अझै टुङ्गो नलाग्दा सबैतिर दबाव झेल्न हम्मे परेको छ।
संघीय संरचना अनुसार प्रदेश नम्बर 1 मा 14 जिल्ला रहेका छन्। तराई, पहाड, हिमाली जिल्ला मिलाएर प्रदेश नम्बर 1 बनाइएको छ। प्रदेश नम्बर 1 मा ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, उदयपुर, ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु गरी 14 जिल्ला रहेका छन्। प्राकृतिक स्रोत साधनले अथाह सम्भावना भएको प्रदेश नम्बर 1 विश्वको अग्लो शिखर सगरमाथा सहित दर्जनौं हिम शिखरले बनेको छ। धार्मिक तथा सांस्कृतिक सम्पदाले सजिएको प्रदेश नम्बर 1 तराईदेखि हिमालसम्मको भौगोलिक अवस्थामा फैलिएको छ। सांस्कृतिक सम्पदाले अत्यन्तै उत्कृष्ट 1 नम्बर प्रदेश विकासका सबै आयामले अन्य प्रदेशभन्दा अगाडि रहेको छ। 1 नम्बर प्रदेश औद्योगिक क्षेत्र, कृषि क्षेत्र, जैविक विविधता क्षेत्र, पर्यटकीय क्षेत्रले निकै समृद्ध छ। विकासका सबै आयामले समृद्ध मानिने यस प्रदेशका धरान, इटहरी, धनकुटा, विराटनगर नै प्रदेशको मुख्यालय हुनुपर्ने माग गरिँदै आएको छ। सरकारद्वारा गठित प्रादेशिक राजधानी सिफारिस समितिले विराटनगर, इटहरी, धरानलाई प्रस्ताव गरेको छ। सरकारी प्रस्ताव आएपछि आफ्नै क्षेत्रमा राजधानी बनाउन माग गर्दै स्थानीय समेत सडकमा आउन थालेका छन्। उता प्रदेश नम्बर 1 को राजधानी धनकुटामा हुनुपर्ने भन्दै धनकुटावासी माग लिएर सडकमा आएका छन्। उद्योग वाणिज्य संघ, स्थानीय संघ संस्थाको पहलमा यति बेला धनकुटामा राजधानी हुनुपर्ने माग गर्दै उनीहरू सडकमा आएका हुन्। प्राकृतिक सुन्दरता तथा सांस्कृतिक वैभवले धनकुटा अनुकूल हावापानी भएकोले प्रादेशिक राजधानी हुनुपर्ने उनीहरूको माग छ।
धनकुटालाई चाहिँ प्रदेशको राजधानी हुनुपर्छ भनेर हाम्रो 29 गतेबाट चरणबद्ध आन्दोलन भइरहेको छ। यो हामीले चाहिँ माग्ने भन्दाखेरि पनि हाम्रो भएको अधिकारलाई चाहिँ यहीँ स्थापित गर्नका लागि चाहिँ चरणबद्ध आन्दोलनको चाहिँ घोषणा गरेर अहिले चाहिँ भइरहेछ। विभिन्न जुलुसहरू, नारा, आज त्यस्तै गरेर प्रशासनमा धरना दिने कार्यक्रमहरू भयो। र धनकुटाले चाहिँ राणा शासनको पालामा पनि, राणाकालमा पनि यो धनकुटा चाहिँ एउटा गौडाको रूपमा स्थापित भएको थियो। र अहिले पछिल्लो चरणमा पनि पूर्वाञ्चलको विकास क्षेत्रको रूपमा धनकुटाले धानिरहेको थियो, धनकुटा भइरहेको थियो नि। अहिले यो अब जुन संहिताको कुरा छ, गणतन्त्रको कुरा छ र यतिखेर आएर चाहिँ धनकुटालाई किन प्रदेशको राजधानी नहुने, कि त हामीलाई यो कारणले नहुने भनेर कारण खुलाइदिनु पर्यो, होइन भने हाम्रो जबसम्म हामीले राजधानी प्राप्ति गर्दैनौँ तबसम्म हाम्रो यो चरणबद्ध आन्दोलन चाहिँ झन् तीव्र रूपमा बढेर जान्छ।
प्रदेशको नामाकरण गर्ने जिम्मा प्रादेशिक संसदले गर्ने सँगै स्थायी राजधानीको पनि निर्क्योल प्रदेश सभाले गर्ने संविधानमा व्यवस्था छ। यद्यपि यति बेला अस्थायी मुकाम र प्रदेश प्रमुखको निर्क्योल गर्ने सरकारी तयारी भइरहँदा प्रदेशको राजधानी आफ्नै पायकमा बनाउने बहस तातिएको हो। यही अनुसार प्रदेश नम्बर 1 मा राजधानी बनाउन सबै कम्मर कसेर लागेका छन्। बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक पहिचान भएको 1 नम्बर प्रदेशमा राजधानी कहाँ बनाउने भन्ने विषय निकै चर्चामा छ। सरकारद्वारा विराटनगर, इटहरी र धरान प्रस्ताव गरेको छ भने स्थानीयहरू धनकुटा, इटहरी लगायतका ठाउँलाई प्रस्ताव गरी सडकमा आएका छन्। ब्राह्मण, राई, लिम्बू, शेर्पा, छेत्री, तामाङ, मगर र थारू बस्ती रहेको 1 नम्बर प्रदेशमा करिब 45 लाख मानिस बसोबास गर्दछन्। सडक पूर्वाधारमा पनि अब्बल मानिने यो प्रदेशका 9 जिल्लालाई मध्य पहाडी लोकमार्गले जोडेको छ। यो सँगै सिंगो पूर्वी तराई पूर्व पश्चिम राजमार्गले जोडेको छ। कृषि क्षेत्र, पर्यटकीय क्षेत्र, औद्योगिक क्षेत्रले निकै समृद्ध मानिने यो प्रदेशको राजधानी विराटनगर या सुनसरी या धरान हुनुपर्ने स्थानीयको माग छ। औद्योगिक विकासको हिसाबले यस क्षेत्रमा मोरङ र सुनसरी पुराना जिल्ला हुन्। पूर्वाधार, अनुकूल हावापानी, सुगम क्षेत्र, प्रशासनिक सुगमताका कारण धरान नै उपयुक्त हुने स्थानीयको माग छ।
धरान यस्तो ठाउँ हो जहाँ बर्खाको बेलामा होस्, त्यहाँ पानी झरीको बेलामा होस्, त्यहाँ कुनै पनि किसिमको चाहिँ हिलामे नहुने एक खालको त्यो वातावरण हिसाबले पनि त्यो उपयुक्त छ। र सँगसँगै पर्यावरणीय हिसाबले मैले कुराकानी गरेँ र सँगसँगै यहाँको चाहिँ भौगोलिक जुन बनावट छ, भौगोलिक जुन वातावरण छ, त्यो भौगोलिक वातावरणको हिसाबले पनि धरान किन पनि उपयुक्त छ भन्दाखेरि पहाडबाट आउनका निमित्त पनि र सँगसँगै मधेसलाई जोड्नका निमित्त पनि यो धरान चाहिँ एउटा चाहिँ सङ्गम स्थल पनि हो, यो ट्रान्जिट पोइन्टको रूपमा पनि हो।
संविधान त प्रदेशसभाको दुई तिहाई बहुमतले प्रदेशको स्थायी राजधानी टुङ्गो लगाउने व्यवस्था छ। यद्यपि अस्थायी राजधानीको तोक्ने जिम्मा सरकारलाई छ। तर सरकार पनि अलमलमा छ भने स्थानीयहरू आफ्नै जिल्ला सुनसरी, मोरङ, धनकुटामा प्रदेश मुकाम बनाउन कसिएका छन्। जनताको माग त जायज नै होला, तर संघीय मर्म अनुसार 1 नम्बर प्रदेशको राजधानी समयमै निर्कुल गरी अब समृद्ध प्रदेश बनाउने कदमतिर लाग्नु नै बुद्धिमानी हुनेछ। जिल्ला ब्युरोको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, हिमाली पहाडी दुन उपत्यका र समथर भूगोलले बनेको प्रदेश नम्बर 1 मा 14 जिल्ला छन्। करिब 45 लाख मानिस बसोबास गर्ने प्रदेश नम्बर 1 कृषि, पर्यटन, सडक पूर्वाधार र सांस्कृतिक सम्पदाले वैभव छ। विश्वकै अग्लो शिखर सगरमाथादेखि नेपालको होचो भाग रहेको झापा पनि यही प्रदेशमा पर्छ। संघीयताको मर्म अनुसार भौगोलिक सुगमता, प्रशासनिक सुगमताको आधारमा प्रादेशिक राजधानी हुनुपर्ने सरकारी प्रस्ताव भए पनि सबै जिल्लाले आफ्नै जिल्लामा राजधानी हुनुपर्ने माग गर्दै आएका छन्। निर्वाचन अगावै अस्थायी राजधानीको निर्क्योल गर्ने सरकारी दायित्व भए पनि अझै हुन नसक्दा प्रदेश नम्बर 1 को राजधानीको विषय पनि निकै तन्किएको छ।